अब हामी प्रार्थनामा जानुभन्दा पहिले धेरै गीत गायौँ। अब हामी फेरि वचनतिर जाउँ। हम लोग राजा का किताब में आइए, पहला राजा 3 अध्याय का हम लोग पढ़ेंगे 9 पद। तू अपने दास को अपनी प्रजा का न्याय करने के लिए समझाने की ऐसी शक्ति दे कि मैं भले और बुरे को परख सकूं, क्योंकि कौन ऐसा है कि तेरी इतनी बड़ी प्रजा का न्याय कर सके। अब यहाँनिर हामीले यो सुलेमान राजा दाऊदको पुत्र हैन, यहाँ आज हामीले देख्दछौँ यति ठुलो राजा भएर एउटै कुरा मात्रै माग्छ, तर एउटा कुरा माग्दाखेरि उसलाई सारा ज्ञान बुद्धि शक्ति सामर्थ सबै कुरो धन दौलत दुर्गा आयु सबै दिएको कुरोहरू हामीले यहाँ देख्छौँ। तपाईँले नेपालीमा पढिदिनुहोस् 9 पदलाई।
यसकारण तपाईँको प्रजाको न्याय गर्नका निम्ति आफ्नो दासलाई समझदार हृदय दिनुहोस्।
समझदार हृदय दिनुहोस्। अब प्रजा यति प्रजा अब अलिकति पनि होइन न, यति इजरायलको भित्रमा हामीले यहाँ मात्र होइन, अब यस्तो बाइबलको कुराहरू अरू अरू इतिहासहरू धेरै हुन्छ भन्छ, अब छ पनि। अनि यहाँनिर सुलेमानको राजाको समयमा त्योभन्दा पहिले चाहिँ परमेश्वर यसरी बस्दैन थियो। परमेश्वरको आत्मा आउँथ्यो अन्त परमेश्वरको आत्माले सबै काम गरेर गइहाल्नुहुन्थ्यो, बस्दैन थियो। जस्तो अहिले नयाँ नियममा हामी हेर्नु गयो भने परमेश्वर चाहिँ मान्छेको हृदयमा बास गर्नुहुन्छ, त्यतिखेर चाहिँ थिएन, बास गर्दैन थियो। जब सुलेमान राजाले भवन बनाउनु भयो त्यहाँदेखि चाहिँ अन्त मन्दिरमा गएर सबै पुजारीहरूले यसरी प्रार्थना गर्नुहुन्थ्यो। अन्त यसरी आरम्भबाट पढ्नुहोस्।
यसकारण तपाईँको प्रजाको न्याय गर्नका निम्ति आफ्नो दासलाई समझदार हृदय दिनुहोस् र म असल र खराबको बीचमा खुट्याउन सकूँ, किनकि कसले तपाईँको यति ठुलो प्रजाको न्याय गर्न सक्छ र?
10 पद पनि
अनि सुलेमानले यो कुरा मागेको त्यस वचनले परमप्रभुलाई प्रसन्न तुल्यायो।
हिंदी में पढ़ दीजिए। तू अपने
तू अपने दास को अपनी प्रजा का न्याय करने के लिए समझने की ऐसी शक्ति दे कि मैं भले बुरे को परख सकूं,
भले बुरे को परख सको। अरू
क्योंकि कौन ऐसा है कि तेरी इतनी बड़ी प्रजा का न्याय कर सके।
अरू
इस बात से प्रभु प्रसन्न हुआ कि सुलेमान ने ऐसा वरदान मांगा है।
देखे। यहाँनिर अब हामीले देख्दछौँ सुलेमानले एउटै कुरा माग्यो हैन, दुर्गा आयु पनि मागेन, शत्रुलाई हानि गर्नु पनि मागेन, धन दौलत पनि मागेन, तर पनि परमेश्वर खुसी हुनुभयो। हामी त के गर्छौँ, हामी त यो अरे त्यो अरे अमुक अरे तमुक अरे सबैमा हामी माग्दछौँ, तर परमेश्वरको वचनमा चाहिँ भनेको छ तिमीहरूले जे पनि गर्छौ प्रभु यीशु मसीहको नाम लिएर तिमीहरू परमेश्वरको पासमा आउनु। एउटा कुरा बुद्धि भनेको छ यहाँ, ज्ञान भनेको छ, शक्ति भनेको छ। अन्त त्यो चाहिँ मलाई लाग्छ परमेश्वरले जब सारा पृथ्वी सारा सृष्टि गर्नुभन्दा पहिले चाहिँ परमेश्वरले चाहिँ यस्तो बुद्धिलाई प्रयोग गर्नुभयो होइन। त्यो कारणले यहाँनिर आउनुहोस् त, भजन संहिताको किताब 32:8, सबको मुखस्थ है ये। आप हिंदी में पढ़ दीजिए पहले 32:8। लु पढ्नुहोस् कसैले हिन्दीमा पहिले पढे।
मैं तुझे बुद्धि दूंगा।
पहले बात यहाँ क्या बोलता है, मैं तुझे बुद्धि दूंगा। और
और जिस मार्ग में तुझे
जिस मार्ग में जुन बाटोमा अरू
चलना होगा उसमें तेरी अगुवाई करूंगा।
अगुवाई करूंगा। अरू
मैं तुझ पर कृपा दृष्टि रखूंगा और सन्मति दिया करूंगा।
रखूंगा और सल्लाह दिया करूंगा। तो यहाँ दाऊद बोलता है कि परमेश्वर के सामने पहले प्रभु बोलता है कि तुझको मैं बुद्धि दूंगा। अब बुद्धि नहीं होने से कुछ काम नहीं है। अभी देखिए यहाँ पर ना सुकुत में अभी आने वाला दिन में इतना सोचने से हम लोग को लिए बहुत बड़ा है ना, जो सेवा रखा गया है प्रार्थना के द्वारा, प्रभु को सेवा है, प्रभु करता है ना। तो इसीलिए यहाँ पर हम लोग देखता है कि पहले नंबर बात बुद्धि चाहिए ना, कुछ भी काम करने से बुद्धि नहीं होने से नहीं होगा। इसलिए ज्ञान और बुद्धि समझ सब कुछ देने वाला प्रभु यीशु मसीह है। क्योंकि वो सुलेमान का समय में बोलता इतना शांत वो प्रजा को चलाया बोलता है। देखो तो ना, इतना आसान था। इसीलिए प्रभु ने सुलेमान को बोला, देखो तुम्हारा जैसा राजा पहले भी नहीं था और पीछे भी नहीं होगा। ऐसा समझ का उसने ज्ञान मांगा। आप लोग को सबको हम लोग को मालूम है, पहले फर्स्ट नंबर उसको परीक्षा हो गया। क्या? एक घर में दो वेश्या रहता था, वो रूम में ये रूम में ना, सबको मालूम है। तो उसको भी बच्चा था लड़का, उसको भी लड़का था। रात में चिपटा करके उसको मार दिया। तो मेरा बच्चा को आपको पास में लेके रखा और आपका लड़का तो मैं लेके रखा। तो सुबह देखता तो ये लड़का तो मेरा नहीं है, मरा हुआ है, उसका है। फिर भी वो उन दोनों कहाँ गया? वो राजा का पास गया। जब राजा का पास चला गया तो उसने बोलता है ये उसको बच्चा को चिपटा करके मारा, वो हमको दिया, वो बोलता है कि मेरा है बोलता है। तो वो दोनों वो राजा का पास में जा करके बोलने लगा। राजा को क्या मालूम, हाँ वो आपका बच्चा है ना मेरा, उसका बच्चा है, मालूम तो नहीं है, फिर भी नहीं मिलता है बात। तो उसका बाद में जो उसका सिपाही को बोला, जाओ तरवार लेके आओ, एकदम एकदम लाग्ने तरवार लिएर आओ, ए माथिबाट दुई टुक्रा गरिदेऊ, एउटा उसलाई एउटा उसलाई, होइन? यहाँ लेखेको छ कि होइन? यही राजाको किताबमा छेउमै छ। तो ऐसा करके क्या हुआ, तो ले आकर के उसको दुई टुक्रा करो बोलता है। उसको माँ ने बोला ना, जिसका बच्चा है वो, नहीं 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 नहीं, उसको मत मारो, उसी को दो। ऐसा जब बोला तो कैसा उसको ज्ञान आया, कैसा बुद्धि आया, देखो तो ना। इसीलिए समझने के लिए बुद्धि ज्ञान देने वाला परमेश्वर है। इसलिए नीति वचन पढ़ दीजिए तो 2 अध्याय का 6 पद, 2 अध्याय का 6 पद पढिदिनुहोस् न लु, नेपाली हिन्दीमा।
धर्मी जनहरूका निम्ति।
होइन,
किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ।
हितोपदेश 2 अध्यायको, सरी 2 अध्यायका 6 पद।
किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ, उहाँको मुखबाट ज्ञान र समझ निस्किन्छन्।
देखे त होइन, हिंदी में
क्योंकि बुद्धि यहोवा ही देता है,
यहोवा ही देता है।
ज्ञान और समझ की बातें
ज्ञान और समझ की बातें
उसी के मुंह से निकलती है।
उसी को मुंह से निकलती है। देखिए ना, और 7 पद भी पढ़ दीजिए हिंदी में।
वो सीधे लोगों के लिए
और सीधा लोगों के लिए
खड़ी बुद्धि रख छोड़ता है,
खड़ी बुद्धि रख छोड़ता है।
जो खराई से चलते हैं उनके लिए वो ढाल ठहराता है।
ठहराता है। देखिए, इसीलिए यहाँ पर देखिए ज्ञान और बुद्धि और समझने का शक्ति वही देता है यहोवा ना। नेपाली में फिर भी पढ़ दीजिए तो 6 पद को।
किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ, उहाँको मुखबाट ज्ञान र समझ निस्कन्छ।
हाँ, देखे तो, हाँ, तो इसलिए हम लोग को ज्ञान और बुद्धि चाहिए ना। जब तक हम ज्ञान बुद्धि नहीं होगा, यहाँ सपदेश का किताब में आइए तो, सपदेश का किताब उपदेश 9 अध्याय का 9 अध्याय का 11 पद को पढ़ दीजिए तो।
म फर्के र सूर्यमुनि मैले देखेँ, दौड फुर्तिलाहरूका निम्ति होइन रहेछ, न त लडाइँ बलवानहरूका निम्ति रहेछ, न त रोटी बुद्धिमानहरूका निम्ति, न धन समझदार मानिसहरूका निम्ति, न त अनुग्रह निपुण मानिसहरूका निम्ति रहेछ, तर ती सबैमाथि समय र संयम आइपर्ने रहेछ।
देखिए ना, तो इसलिए यहाँ पर हम लोग देखता है ना, यहाँ पे ना सबसे ये धरती पर जो दौड़ने वाला है, युद्ध करने वाला है, शूरवीर है, उसको बुद्धिमान लोगों बोलता है।
संयम।
तो इसलिए यहाँ पर फिर भी हम लोग देखता है सबसे पहला ज्ञान क्या है? बुद्धि है। यहाँ एक ऐसा राजा है ना, यहाँ ये भी हम लोग पढ़ेंगे। इसी का 9 का 13, 14, 15 पढ़ दीजिए तो हिंदी में पहले।
मैंने सूर्य के नीचे इस प्रकार की बुद्धि की बात भी देखी है जो मुझे बड़ी जान पड़ी।
नीचे देखिए है, और
एक छोटा सा नगर था जिसमें थोड़े ही लोग थे और किसी बड़े राजा ने उस पर चढ़ाई करके उसे घेर लिया और उसके विरुद्ध बड़ी
नगर घेर लिया और मुर्चब कर दी।
मोर्चेबंदी कर दी।
और 15
परंतु उसमें एक दरिद्र बुद्धिमान पुरुष पाया गया और उसने उस नगर को अपनी बुद्धि के द्वारा बचाया, तो भी किसी ने उस दरिद्र पुरुष का स्मरण न रखा।
अभी नेपाली में पढ़ दीजिए 15 पद को।
अनि त्यसभित्र एउटा गरिब बुद्धिमान मानिस भेटायो,
गरिब अरे बुद्धिमान मान्छे अरे, अरू
अनि उसले नै त्यस घरलाई आफ्नो बुद्धिले छुट्यायो।
त्यस घरलाई, त्यस नगरलाई आफ्नो बुद्धिले छुटायो।
तैपनि यस गरिब मानिसलाई कसैले सम्झना गरेन।
गरिब दरिद्र मान्छेलाई कसैले पनि ख्याल पनि गर्दैन, त्यसको कुरा पत्याउँदैन पनि। अब दाउदलाई कसैले पत्याउँदैन थियो, गोठालोहरूलाई कसैले पनि पत्याउँदैन, झत्रा झुत्रा लुगा त लाएर हिँड्छ होइन। यो के अरे गोठालो त हो, चरुवा त है, ये कुछ नहीं है, यो के जान्दछ। तर यसै जब परमेश्वरको दासले बोलाउँछ, अभिषेक गर्नु, त्यसलाई पनि बोलाउँछ, उसलाई पनि बोलाउँछ, हुँदैन। त्यहाँदेखि तिम्रो अरू छोरा छैन भन्छ, छ, त्यो ऊ जङ्गलमा बाख्रा भेडा बाख्रा चराउँछ, त्यसलाई बोलाएर ल्याऊ त भनेर त्यसलाई बोलाएर ल्याउँदा त भन्यो। त्यतिखेर यसलाई नै अभिषेक गर्नुपर्छ। हेर्नु त परमेश्वरको आत्माले कसरी बताएको न, कैसा बताया न। लास्टमा जा करके देखो दाउद एक ठो नपत्याउने भन्छ नि होइन, हामीले कहिले कहिले भन्छ नि खोलाले आज झन्नै बगाएन हौ मलाई, कोही सानो केटाकेटीलाई यस्तो नपत्याउने भाइ बहिनीहरूलाई पत्याउनु पर्ने, यसले के गर्न सक्छ, होइन। तर बाइबलमा सानो सानो मान्छेको कुरा पनि कहिले हामीले मान्नुपर्छ, किनभने हामीले राजाको किताबमा देख्छौँ होइन, एउटा नामान कोरीको उहाँको जानले जब त्यो इजरायली त्यो छोरी लिएर आउँदाखेरि ऊ कोरै कोर थिएन, वो कोरै कोर था। तो न वो स्वामी तो अगर इस प्रकार से वो इसमें रहता है, उसका पास में वो भविष्यवक्ता रहता है, अगर उसको पास में वो हमारा जो स्वामी जा करके उधर में जाने से वो अच्छा होगा ऐसा। तो त्यसको बादमा हो त यो कुरा त भनेर गयो। जाँदाखेरि चाहिँ अनि त्यहाँदेखि उसलाई थाहा पाइहाल्यो, उसले चिठी पनि लगेर गएको थियो। जाँदाखेरि राजाको पासमा जाँदा राजा पनि रिसायो, के यो नामान मसँग लडाइँ गर्नु यो गर्नुलाई पठाएको हो भन्दाखेरि त्यतिखेर नै नै त्यो उसलाई भनिदेऊ भने त्यहाँको जो गेजी होइन, गेजी न को थियो नि, उसलाई पठाइदियो नि, उसलाई गएर 7 खेप डुब्की मार्नु भन्दाखेरि ऊ रिसाएर फर्केर आयो न, एकदम रिसाएर फर्केर आउँदाखेरि उसको कोर त जस्तोको तस्तै छ। फेरि उसलाई भन्यो तपाईँले के भयो भन्दाखेरि न यस्तो यस्तो भन्यो। अन्त त्यतिखेर चाहिँ तपाईँले त अब आफ्नो रोगको लागि त तपाईँलाई कठिन कठिन काम दिँदा पनि त गर्नुपर्ने थियो, किन गरेन होइन। त्यहाँदेखि फेरि गएर 7 खेप डुब्की मार्दा त झकझक भयो होइन। त्यो आज्ञा आज हामीले सानोतिनो कुरो पनि हामीले मान्नुपर्छ।
बुद्धि ज्ञान। अब यहाँ हामीले मत्तीको किताबमा देख्छौँ न, दुध पिउने बालकले पनि परमेश्वरको महिमा गर्छ, स्तुति गाउँछ भन्छ। पढिदिनुहोस् त मत्तीको किताब 21 अध्यायको 16 पदमा न, ल पढ दीजिए तो। तो इसीलिए यहाँ आज एक नंबर बात हम लोग को क्या चाहिए, देखे तो ये आदमी ने हम लोग देखा है या सभोपदेश का किताब में वो एकदम गरीब दुखी वो बुद्धिमान मनुष्य ने क्या किया, उस नगर को रक्षा करके रखा। पढ्नु त।
अनि उहाँलाई भने, यिनीहरूले के भनिरहेका छन् सुन्दैछौ? अनि यीशुले तिनीहरूलाई भन्नुभयो, ज्यू सुन्दैछु। बालकहरू र दुध पिउने बच्चाहरूको मुखबाट तपाईँले प्रशंसा सिद्ध गर्नुभएको छ भन्ने कुरा के तिमीहरूले कहिले पढेका छैनौ?
देखिए हिंदी में।
और उससे कहने लगे, क्या तू सुनता है कि ये क्या कहते हैं? यीशु ने उनसे कहा, हाँ, क्या तुमने यह कभी नहीं पढ़ा? बालकों और दूध पीते बच्चों के मुँह से तूने अपार स्तुति कराई।
हाँ, देखिए ना, तो इसीलिए हम लोग यहाँ देखता है आज ना, और बच्चा लोग को भी, दूध पिया बच्चा लोग को भी, वहीं नहीं योएल का किताब में भी लिखा है, बहुत जगह में लिखा है। तो आइए फिर भी हम लोग सभोपदेश का किताब में नेपाली में 16 पद को पढ़ दीजिए, 9 का 16 पद।
तब मैले भने, बलभन्दा बुद्धि नै उत्तम हो, तरै पनि गरिब मानिसहरूको बुद्धि तुच्छ ठानिन्छ र उसका वचनहरूको सुनाइ हुँदैन।
गरिब मान्छेलाई पत्याउँदैन कसैले पनि, अरू उसको सुनाइ पनि हुँदैन, पत्याउँदैन पनि। दाउदलाई पनि पत्याएको थिएन। हामीले देख्छौँ नि सामुएलको किताब, राजाको किताबमा त्यहाँनिर के छ, सोध्नु थाल्छ नि, अब हेर्नु सुरवीर छ, त्यहाँ यस्तो लडाइँ गर्नु सक्छ भने उसले के भन्छ, जब मैले बाख्रा चराउँदा भेडा चराउँदाखेरि त्यतिखेर सिंहको मुखबाट मैले पाठा खोसेर ल्याएको छु न, उसलाई फारिदिएको छु भन्छ, हो कि होइन? अन्त सबैभन्दा बलभन्दा चाहिँ बुद्धि चाहिँ उत्तम हो, हो बलभन्दा चाहिँ बुद्धि चाहिँ उत्तम हो। हामी यो कुरा चाहिँ हामीलाई चाहिएको छ। सबैभन्दा बुद्धि। यहाँ नीति वचनमा आउनुहोस् त, 3 अध्यायको 19 पद।
बुद्धिद्वारा परमप्रभुले पृथ्वीको जग हाल्नुभएको छ, समझद्वारा उहाँले आकाश स्थापित गर्नुभएको छ।
हिंदी में।
यहोवा ने पृथ्वी की नींव बुद्धि ही से डाली और स्वर्ग को समझ ही के द्वारा स्थिर किया।
हाँ, देखिए यहाँ परमेश्वर ने भी बोलता है कि यहोवा ने पृथ्वी की नींव बुद्धि से डाली बोलता है, स्वर्ग समझ के द्वारा स्थिर किया बोलता है ना। तो यहाँ पर आज बुद्धि और ज्ञान का बात यहाँ बोल रहा है। तो इसीलिए आइए फिर भी हम परमेश्वर को सामने जाना है कि दूसरा राजा में आइए। अभी दूसरा राजा 7 अध्याय में आइए। जब सुलेमान राजा ने जब भवन को बना चुका, तब तो उसी टाइम में यहाँ पर हम लोग देखता है, उसी टाइम में ना, दूसरा राजा ना पहला राजा आइए तो थोड़ा हामी 11-12 पद पढ्दै जाउँ त, नेपालीमा पढ्नुहोस्।
यसरी सुलेमानले परमप्रभुको भवन र राजभवन बनाई सिद्ध्याए। अनि परमप्रभुको भवन र आफ्नो भवनमा जे जे बनाउने चाहना सुलेमानको हृदयमा आयो, त्यो सबैमा तिनी सफल भए।
जे जे बनाउने आयो, सफल भए।
अनि परमप्रभु राति सुलेमान कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, मैले तिम्रो प्रार्थना सुनेको छु अनि यो ठाउँ मैले आफ्ना निम्ति बलि चढाउने भवनको रूपमा चुनेको छु।
देखा पर्नुभयो हेर्नु, तिम्रो प्रार्थना मैले सुनेको छु। हेर्नु त, अन्त हामीले प्रार्थना गर्दा चाहिँ यहाँ बाइबलमा बहुत ठाउँमा लेखेको छ, एक मन एक मन एक चित एक मन भनेको छ। अब आज हामी यहाँ यतिजना भेला भएको छौँ, अब हामीले एक मन एक चित गरेर हामी सुत्नु हुँदैन, जोड दिनुपर्छ प्रार्थनामा, तब हाम्रो पनि सुनाइदिन्छ। अचम्मको कामहरू छ।
हामीले फर्स्ट स्पेसल मिटिङ सुरु गरेको बर्निहाटदेखि न, स्याउला काटेर त्यो होलीको स्याउला काटेर चारैतिर गरेको हो कि होइन? यहाँ कति भाइ बहिनीलाई थाहा छ, एकदम स्याउला काटेर यस्तो रे हामीले भुइँमा न त्यसो गरेर त्यतिखेर 200 हुँदाखेरि धेरै मान्छे भएको, धेरै विश्वासी भएको जस्तो लाग्थ्यो। तर प्रार्थना गर्दै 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 गयो न। आज हेर्नु त कसरी बदलेर गयो होइन, स्पेसल मिटिङको द्वारा, यसरी काउन्सिलको द्वारा न परमेश्वरले चाहिँ आफ्नो काम चाहिँ बढाउँदै लाग्यो। यो मैले गरेर हो, मेरो तर्फ भएको, त्यो कहिले पनि भन्नु हुँदैन। हामीले चाहिँ के गर्नुपर्छ, हामी चाहिँ परमेश्वरको कामलाई चाहिँ हामीले गर्दै जानुपर्छ, प्रभुले काम गर्दै जान्छ, हामीले सर्दै जानुपर्छ, परमेश्वरले समयमा उमार्दै जान्छ। त्यो अचम्मको काम परमेश्वरले गर्नुहुन्छ। हेर्नु त यहाँ जब काम गरेर सिद्धाए, खत्तम गरे, तब दर्शन दियो राति। अन्त त्यहाँदेखि 13 पदलाई पढिदिनुहोस्।
हेर, मैले पानी नपरोस् भनी आकाश बन्द गरेँ भने, वा मैले देशलाई स्वाहा पार्न भनी सल्लाहहरूलाई आज्ञा गरेँ भने, वा मेरो प्रजाको बीचमा महामारी पठाएँ भने, मेरो नामले कहलाएका मेरा जनहरूले आफूलाई नम्र तुल्याए, प्रार्थना गरे, र मेरो चेहराको खोजी गरे, अनि आफ्ना दुष्ट चालहरूबाट फर्क्यो भने,
नम्र तुल्याए, प्रार्थना गरे, मेरो चेहराको खोजी गरे, दुष्ट चालहरूबाट फर्क्यो भने
म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई निको पारिदिनेछु।
म स्वर्गीयबाट सुन्नेछु, तिनीहरूको पाप क्षमा गरिदिनेछु, निको पारिदिनेछु,
अब यस ठाउँमा गरिने प्रार्थनाप्रति मेरा आँखाहरू खुला रहनेछन् र मेरा कानहरूले ध्यान दिनेछन्, किनभने अब यहाँ मेरो नाम सदा सर्वदा रहिरहोस् भनेर मैले यो भवन चुनेको र पवित्र पारेको छु, अनि मेरा आँखा र मेरो हृदय नित्य यही रहिरहनेछन्।
मेरो आँखा खुला रहन्छ, मेरो कानले पनि ध्यान दिनेछ भनेर चुनेको, पवित्र पारेको छु। हो, अब यो परमेश्वरको भवनलाई चाहिँ कहिले पनि हामीले छोड्नु हुँदैन। तपाईँ हामीलाई थाहा छ उत्पत्तिको किताबमा यो अचम्म लाग्छ एउटा कुरा, याकुबले के थियो राति न ढुङ्गाको सिरानी लाएर सुत्दाखेरि उसले सपना देख्यो। एकदम के देख्यो सपना तपाईँहरू सबैलाई थाहा छ। पृथ्वीदेखि के भन्छ माथि स्वर्गसम्म भर्याङ लाएको, सिँढी लाएको, लिस्नु लाएको भन्छ नि, लिस्नु पनि भन्छ, भर्याङ पनि भन्छ न। अन्त उसले त्यस्तो देख, अरे बाफ्रे, त्यहाँ त नि स्वर्गदूत माथि तल माथि तल गएर यो त साँच्चै नै। अन्त ऊ बिम्झियो। जब बिम्झिँदाखेरि त न त्यतिखेर के देख्यो, त्यतिखेर यो त साँच्चै नै ऊ डरायो, यो साँच्चै नै यो परमेश्वरको भवन रहेछ, बेथेल रहेछ भनेर थाहा पायो। पढिदिनुहोस् त एकखेप त्यसलाई, उत्पत्तिको किताब 28 अध्यायको पढ्नुहोस् त 12 पद।
अनि उनले सपना देखे, अनि हेर, पृथ्वीमाथि एउटा भर्याङ राखियो, अनि त्यसको टुप्पा स्वर्गसम्म पुगेको थियो।
हेर्नु त टुप्पोसम्म पुगेको थियो, माने एकदम माथिसम्म पुगेको थियो। अब त्यस्तो कोही कसैले सुनेको छ वा देखेको छ हामीहरूले? हिजो अस्ति हिजो न कहिले भन्दै थियो हाम्रो प्रभुको भाइहरूले भन्दै थियो, हेर्नु न गधालाई पनि बोल्ने शक्ति दिने अरे, अरू पशुलाई पनि बोल्ने शक्ति दियो भन्छ। भोलि पर्सि त पशुको मूर्ति पनि बोल्छ भनेको छ बाइबल प्रकाशित वाक्यमा, होइन? यहाँ त उनले अरे बापरे, स्वर्गसम्म नै, स्वर्ग टुप्पासम्म नै पढ्दै जानु।
टुप्पा स्वर्गसम्म पुगेको थियो। अनि हेर, परमेश्वरका दूतहरू त्यसमा उक्लिरहेका र ओर्लिरहेका थिए।
अरू पढ्दै जानु त।
अनि हेर, परमप्रभु त्यसको माथि उभिनुभयो र भन्नुभयो, म परमप्रभु तिम्रा बाबु अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तिमी ढल्किरहेका छौ, त्यो म तिमीलाई र तिम्रो वंशलाई दिनेछु।
दिनेछु।
अनि तिम्रो वंश पृथ्वीको धुलो झैँ हुनेछ, अनि तिमी पश्चिम, पूर्व, उत्तर र दक्षिणतिर फैलाइनेछौ, अनि तिमीमा र तिम्रो वंशमा पृथ्वीका सबै घरानाहरू आशिषित हुनेछन्।
14 पनि। आशिष हुनेछ। अरू
अनि हेर, म तिम्रो साथमा छु र तिमीलाई सबै ठाउँहरूमा जहाँ तिमी जान्छौ रक्षा गर्नेछु, अनि म तिमीलाई यस ठाउँमा फर्काएर ल्याउनेछु, किनकि जुन कुरा मैले तिमीलाई भनेको छु सो पुरा नगरुन्जेल म तिमीलाई छोड्ने छैन।
जान्छौ, रक्षा गर्नेछु। म तिमीलाई यो मलाई कतिखेप दुई खेप यो वासनाथमा जो प्रतिज्ञा काठ तान्छ नि, त्यतिखेर मलाई दिएको थियो दुई खेप अगाडि।
न मैले बुझेको थिइनँ, तर प्रभुले यहाँनिर भन्छ जबसम्म मेरो काम पुरा हुँदैन तबसम्म म तिमीलाई छोड्दिनँ भने नि। अन्त त्यहाँदेखि 16-17 पनि पढ्नु।
अनि याकूब आफ्नो निन्द्राबाट बिउजे।
बिम्जे।
अनि उनले भने, साँच्चै यस ठाउँमा परमप्रभु हुनुहुँदो रहेछ, अनि मलाई यो थाहा थिएन। अनि उनी डराए र भने, यो ठाउँ कति डरलाग्दो रहेछ, यो परमेश्वरको घर बाहेक अरू केही होइन, यो त स्वर्गको ढोका हो।
डराए। हो। हिन्दीमा 17 पदलाई पढिदिनु।
और भय खाकर उसने कहा, यह स्थान क्या ही भयानक है, यह तो परमेश्वर के भवन को छोड़ और कुछ नहीं हो सकता, वरन यह स्वर्ग का फाटक ही होगा।
भयानक है। छोड। एउटा फाटक, एउटा भवन न अब परमेश्वर याकुबले देख्यो न। त्यो कारणले आज हेर्नुहोस् न, अब यहाँनिर एक नम्बर बात हामीले के देख्यो, ज्ञान और बुद्धिको कुरो भन्यो न। आज परमेश्वरले चाह्यो भने सबै कुरो गर्न सक्नुहुन्छ न। यहाँनिर अयुबको किताबमा आउनुहोस्, अयुबको किताब ल फटाफट आउनुहोस्, अयुबको 5:8 और 9 पढिदिनुहोस्।
तर म चाहिँ परमप्रभुको खोज गर्ने थिएँ।
परमप्रभुको खोज गर्छु
र मेरो मुद्दा परमेश्वरलाई नै सुम्पिने थिएँ,
र मेरो मुद्दा परमेश्वरलाई नै सुम्पिँदछु।
जसले महान र अगम्य कार्यहरू,
महान र अगम्य कार्यहरू
अनगन्ती अचम्मका कामहरू गर्नुहुन्छ, जसले पृथ्वीको सतहमाथि वर्षा दिनुहुन्छ र खेतबारीहरूमाथि पानी पठाउनुहुन्छ।
हेर्नुहोस् यहाँ, अरू हिन्दीमा 9 पदको पढिदिए, 9-10 पदको।
वो तो ऐसे बड़े काम करता है जिनकी थाह नहीं लगती, और इतने आश्चर्य कर्म करता है जो गिने नहीं जाते।
गिने नहीं जाते और
वही पृथ्वी के ऊपर वर्षा करता और खेतों पर जल बरसाता है।
बरसाता है। हाँ देखिए, तो ऐसा ऐसा काम प्रभु करेगा, गिन नहीं सकता है, ऐसा बहुत काम करता है। तो इसलिए अभी हम लोग प्रभु से मांगने आया है, विनती करने आया है। हम लोग जितने अभी प्रार्थना में जाने से पहले अभी प्रभु को दास बताएगा क्या क्या विषय में लेकर के, तो हम लोग वचन को लेकर के प्रार्थना करना है। तो इसलिए दाऊद बोलता है ऐसा अनगन्ती काम कर सकता है। 40 अध्याय में आइए, भजन संहिता का 5 पद को पढ़ दीजिए। भजन संहिता 40 का 5 पद को पढ़ दीजिए।
हे परमप्रभु मेरा परमेश्वर, तपाईँले गर्नुभएको तपाईँका अचम्मका कामहरू र हाम्रा निम्ति सोच्नुभएको तपाईँका विचारहरू धेरै छन्, तिनलाई तपाईँका निम्ति क्रमैसँग राख्न सकिँदैन।
धेरै छन्।
मैले तिनीहरूको विषयमा बताउन र बोल्न चाहेँ भने ती गन्ती गर्न सक्ने भन्दा ज्यादा छन्।
ज्यादा छ न। यस्तो परमेश्वरले काम गर्नुहुन्छ, प्रशस्तै गर्नुहुन्छ। मलाई पुरा थाहा छ, जब हाम्रो स्पेसल मिटिङ गर्दाखेरि त्यतिखेर हाम्रो केही पनि थिएन, यो चियाको कप पनि थिएन, बनाउनु पनि थिएन न। हामी जब सुरु गऱ्यो, सबैले प्रार्थना गर्यो, हामी बेथेलहरू यहाँ शिलोङहरू बर्निङ बुस, यति हामी 4 मण्डली सुरु गऱ्यो। जब सुरु गर्दाखेरि आएको थियो 34,000 आएको थियो, 32,000 खर्च भयो। कति बस्यो? 2,000 बस्यो। थिएन केही पनि, तर प्रभुले प्रशस्तै गर्यो। भाँडाहरू थिएन, कुँडाहरू के के थिएन, सबै जम्मा भयो। त्यसो गर्दै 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 बढ्दै जान्छ। प्रभुको काम कहिले पनि कम्दैन, तर बढेर जान्छ। त्यो चाहिँ प्रभुले गर्दै जान्छ। त्यो अचम्मको काम म गर्छु भन्छ नि प्रभुले, अनि यशैया किताबमा। अनि त्यो कारणले अब हामी प्रार्थना गर्नुपर्छ सबैको निम्ति, अरू हामी प्रभुलाई सुम्पिदिनुपर्छ हाम्रो चिन्ता भार सबै। अनि त्यो कारणले यदि हामीले प्रार्थना गर्नु छोड्यो भने चाहिँ फेरि परमेश्वरले हामी पापी ठहरिन्छ भन्छ। पढिदिनुहोस् त सामुएलको किताब, पहिला सामुएल 12 अध्यायको 23 पदलाई पढिदिनुहोस्। 12 अध्यायको 23 पद, ल फटाफट, ल 23 और 24 पद पढिदिनुहोस् त।
यसबाहेक म चाहिँ तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर म परमप्रभुको विरोधमा पाप गरौँ, यो मदेखि टाढो रहोस्।
पाप गरौँ,
तर म तिमीहरूलाई असल र ठिक बाटो सिकाउनेछु।
असल र ठिक बाटो देखाउने छु।
केवल परमप्रभुको डर मान
केवल परमेश्वरको डर माना,
र तिमीहरूको हृदय सारा हृदयले सत्यतामा उहाँको सेवा गर,
सारा हृदयले सत्यतामा उहाँको सेवा गर, विचार गर।
किनकि विचार गर, उहाँले तिमीहरूका निम्ति कति ठुला ठुला काम गर्नुभएको छ।
तिमीहरूको निम्ति कति ठुलो ठुलो काम गर्नुभएको छ। अरू अगाडि बढ।
तर तिमीहरूले अझ पनि दुष्टता गर्यो भने दुवै तिमीहरू र तिमीहरूका राजा पनि नष्ट हुनेछौ।
अझै पनि दुष्ट काम गर्यो भने। त्यो कारणले हामीले इतिहासको किताबमा, दोस्रो इतिहासको किताबमा हामीले पढ्यौँ न, परमेश्वरको आँखा, परमेश्वरको कान चाहिँ नित्य भवनमा लागिरहनेछ। त्यो कारणले परमेश्वरको भवनमा चाहिँ कहिले हामीले छोड्नु हुँदैन। एउटा दिदी हुनुहुन्थ्यो न, यो उसमा लुकाको किताबमा हामी देख्छौँ 2 अध्यायमा हन्ना 7 वर्ष उसको पतिसँग बसे, तर त्यसको बादमा 84 वर्षसम्म ऊ प्रभुको घर कहिले पनि छोड्दैन थियो, प्रार्थना गर्थ्यो, उपासना गर्थ्यो न। त्यस्तो त्यो कारणले प्रभुको घरमै सुनाइ जान्छ, यही भवनमै म आउँछु भन्छ न परमेश्वरले। त्यो कारणले कहिले पनि हामीले प्रभुको घर चाहिँ छोड्नु हुँदैन। अनि हामी आज माग्नु आएको हो, अब हामी मागौँ प्रभुसँग न, बिन्ती गरौँ। अब म बन्द गर्छु न, अब एकदम यसमा आउनुहोस् त। यो के भन्छ, मत्तीको किताबमा आउनुहोस्, 18 अध्यायको 18 र 19 पढिदिनुहोस्। 18 अध्यायको 18-19 पढिदिनुहोस्, नेपालीमै पढिदिनु।
म तिमीलाई साँचो भन्दछु, पृथ्वीमा तिमीहरूले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ र पृथ्वीमा तिमीहरूले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ।
जे मगाउला स्वर्गमा बाँधिनेछ, त्यो जे फुकाउला
फेरि म तिमीलाई भन्दछु, तिमीहरूमध्ये दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा
भन्दछु, दुईजना आफूले माग्न लागेको कुनै कुरा विषयमा
पृथ्वीमा एक मनका भयो भने
तिमीहरू एक मनको भयो भने
स्वर्गमा हुनुहुने मेरा पिताद्वारा त्यो तिनीहरूका निम्ति गरिनेछ।
मेरो पिताद्वारा गरिनेछ। हो त अब हामी एक मनको भएर गरौँ, प्रार्थना गरौँ, बिन्ती गरौँ। प्रभुले सिकाउनुहुन्छ हामीलाई, नजानेको कुरा पनि प्रभुले हामीलाई सिकाउनुहुन्छ। अरू हामीलाई यो वचन लिएर नै हामी अब यो सुलेमान राजालाई धन पनि दियो, दौलत पनि दियो, सबै कुरा दियो। उसको समयमा शान्तले राज्य चलायो भन्छ, हो, कोही लडाइँ भएन, गडबडी भएन भन्छ। तर यहाँनिर हामीले आज देख्दछौँ, हामीलाई बेसी कुरो के छ, ज्ञान बुद्धिको कुरो छ। अब यसरी त्यो समयमा कोही लडाइँ, कोही देशमा गण्डगोल नहोस्, त्यो समयमा कुनै यस्तो नहोस् न, मौसमलाई ठिक रहोस्, सबै दाउरा पानी हाम्रो सबै लाइटहरू पनि मिलेको होस्, सबै कुरोको लागि हामी प्रभुको दासहरूको लागि पनि आउँदाखेरि कोही बन्दी बन्दी नहोस् भनेर हामी पनि प्रार्थना गर्नुपर्छ। अब हामीले सुन्नुपर्छ, यो प्रार्थना छोडेको छ, यो प्रार्थना, तर हामीले सबैले त्यसको निम्ति चाहिँ जुन चाहिँ जरुरी छ त्यो चाहिँ हामीले गर्नुपर्छ ल। त्यही कारणले फेरि आउनुहोस् हाम्रो प्रार्थना। राजाको किताब नेपालीमा पढिदिनु 9 र 10, अन्त हामी राखौँ।
यसकारण तपाईँको प्रजाको न्याय गर्नका निम्ति आफ्नो दासलाई समझदार हृदय दिनुहोस् र म असल र खराबको बीचमा फुट्याउन सकु, किनकि कसले तपाईँको यति ठुलो प्रजाको न्याय गर्न सक्छ र?
अरू
अनि सुलेमानले यो कुरा मागेको त्यस वचनले परमप्रभुलाई प्रसन्न तुल्यायो।
परमप्रभुले प्रसन्न तुल्यायो, खुसी तुल्यायो, अन्त प्रभुले दिनुभयो। प्रभुले वचनमा सहायता गरेको छ।